नारी भनेको नेपाल हो र त्यो नेपालभित्रको गहना चाहिँ काठमाडौँ हो। यदि काठमाडौँलाई, काठमाडौँ भनेको केवल काठमाडौँवासीको काठमाडौँ होइन नि त, यहाँ काठमाडौँवासीभन्दा दोब्बर गतिमा देशभरि छरिएका युवाहरू छन्, देशभरिका नागरिक छन्।
हजुर,
ललितपुरमा सफा गरेर, भक्तपुरमा सफा गरेर, चाबेलमा एक दिन समूह बनाएर झाडु मारेर त्यो सम्भव देख्दिनँ म। कोटेश्वरदेखि माइती घर मण्डललाई यस अर्थमा रोजियो कि त्यो राज्यको सबभन्दा व्यस्त बजार हो। असम्भवभित्रका अक्षरमध्ये एक अक्षर मात्र विपक्षी हो, त्यो हो अ। यदि अलाई हामीले हटाउन सक्यो भने त्यो सबै पक्षतिरका छन्।
सम्भव सम्भव आउँछ।
त्यसैले लाखौँ व्यक्तिहरूले सेयर गरिरहनु भएको छ, जसले लाखौँ व्यक्तिहरूले चाहिँ यो प्रोग्रामलाई सब्सक्राइब गरेर यो प्रोग्रामको बारेमा देश विदेशमा लिइरहनु भएको छ, उनीहरूको सोच हो। आज एक महिनासम्म हामी 4-5 जना भोकै बसे तापनि अब 20 गतेपछि 7 दिनसम्म भोकै बस्ने व्यक्ति हामी खोज्दै। केपी भाइले पौष 27 गते कति ठुलो स्टेज बनाउने होला होइन, केपी भाइले चाहिँ कति टी सर्ट छाप्ने होला, कति टोपी छाप्ने होला, कति डेकोरेसन गर्ने होला भन्ने सोच छ। त्यो होइन। मन सफा गर्नको लागि यदि कुनै आफूलाई मान्यता दिनको लागि यदि मान्यता पाएन भने हामी आउन सक्दैनौँ भन्ने भने उनीहरूलाई चाहिँ हामी टाढैदेखि धन्यवाद। यदि कसैले पनि डस्टबिन दिन चाहन्छ भने हामी प्लास्टिकको डस्टबिन राख्दैनौँ, स्टिलको डस्टबिन राख्दैछौँ। त्यो प्रोग्राममा डस्टबिन मिलेन, डस्टबिनै छैन के सरसफाइ अभियान भन्नुहुन्छ भने हामी त्यसमा हामी लज्जास्पद हुँदैन, किनकि हामीले पैसा मागेका छैनौँ, डस्टबिन मागेका छौँ। जसले जति सामर्थ्यता छ, यदि कसैले दिएन भने त्यहाँ डस्टबिन नै रहँदैन। होइन, हामीले त्यही भएर मन बदल्दैछौँ।
यसको लागि चाहिँ हामीले के गर्छौँ?
हामीले सरसफाइ गरेर भोलि बिहान त्यो झाडुको लागि यताउता गर्ने छैनौँ। हामीलाई त मन बदल्नु छ, सोच बदल्नु छ। त्यसै अब त्यो राज्यको विरुद्धमै लाग्नेले रातभरि खोलेर लिन्छ भने हाम्रो भन्नु केही छैन, नत्र भने त्यस्तो किसिमको डस्टबिन राखिँदैछ। ती 1000 मध्ये 500ले चाहिँ झाडु मार्दै ती झाडुका टुक्राहरू पछाडि पछाडि फाल्दै जाने हो भने त्यसको अर्थ रहेन नि त।
उस्तै भयो।
त्यो दिनदेखि आँट आओस् कि अरे बाबा यति फोहोर हामीले एउटा चोकमा सफा गर्दा त यति फोहोर हुन्छ भने आज मैले नफाल्ला, मसँग हिँडेको साथीले अर्को दिन नफाल्ला, त्यो साथीले अर्को दिन नफाल्ला भने एक न एक दिन त हाम्रो पालामा सफल नभए पनि हाम्रो दोस्रो पिँढीले अमेरिका, बेलायत, स्विजरल्यान्डको नाम लिइरहनु पर्दैन, त्यही नेपालको नाम लिएर चाहिँ सफा भएको देख्न पाउन् भन्ने सोच हो। काठमाडौँमा एक महिना भएको छ, साथीको रुममा बस्छौ भने मेरो रुममा आऊ, म दिन्छु बस्न, मेरो कोठामा आऊ, होइन मसँग बस्न भने धेरैहरू आए। तर मैले यो पिँढी यो समयमा म बस्न चाहिनँ। धन चाहिने हो भने म साँझ पख एक दिनभरि दाउरा काटेर साँझ पख चुलो बाल्ने मेरो परिवारले आज केपी खनाल चाहिँ पर्दा अगाडि आउँछ भन्ने सोच्ने थिएन होला। अब मैले काम गर्न खोजिरहँदा धेरै मान्छेहरू हाँस्थे पनि, यो फुच्चेले के काम गर्न सक्ला। आमा बुवा अहिले मम्मी बिरामी भएर इन्डिया हुनुहुन्छ, बुवा पनि इन्डियामै हुनुहुन्छ, परदेशमै हुनुहुन्छ र म घरको जेठो हो, मभन्दा पछिका एक भाइ दुई बहिनी हुनुहुन्छ, ती सबै कैलालीमै बस्नुहुन्छ। यहाँभन्दा अगाडि नेपालगञ्जको बागेश्वरी मन्दिर प्रत्येक विजय भएका मेयर उपमेयरलाई सडकमै ल्याएर हामीले झाडु लगाउने प्रोग्राम त गऱ्यौँ। मेरो क्लासमा प्रायः म्याक्सिमम् मेरो एजभन्दा तल्लो एजको मान्छेलाई पनि म दिदी भन्ने गर्छु। मेरो साथीभाइले के भन्छन् भनेपछि ऊ तेरो दिदी, तेरो दिदी भन्छन् के, मलाई चाहिँ भाउजू भाउजू बना न भन्ने सारो भनेर पनि भन्छन् कि।
सबैले भाइ भन्छन्।
मैले सबैलाई दिदी बनाएको छु अहिलेसम्म है।
कतिको केटी जस्तै भाइ भन्ने केटी, भाइ भन्ने त दिदीहरू त छन्, त्योभन्दा बाहेक चाहिँ के छ, छैनन्?
अहिले चर्चामा, अहिले छैन। अहिले यसबारेमा मैले अब 27 गतेको सोचौँ कि लेडिजको बारेमा सोचौँ भन्ने पनि हुन्छ, त्यही भएर मैले यसमा छैन। फेसबुकमा पनि धेरै म्यासेजहरू आउँछ, रेस्पेक्ट होइन गरेको छ, तर मैले धेरैलाई रिप्लाई नै गर्न पाएको छैन। लाखौँ नेपालीको मन कहाँ पुर्याइदिनु होला। तपाईँको एक सेयरले देश बन्छ भने सेयर गर्न नभुलिदिनु होला। तपाईँको मायाले, तपाईँको सद्भावले लाखौँ नेपाली बदल्न सक्छन् भने कृपया तपाईँहरू पौष 27 गते आइदिनु होला।
नमस्कार, हेर्दै हुनुहुन्छ च्यानल आइएमजी र च्यानल आइएमजीमा आज म एकदमै स्पेसल पर्सन लिएर आइरहेको छु। एउटा एकदमै ठुलो उद्देश्यका साथ कैलालीबाट काठमाडौँ आउनुभएका अलिक सानो मान्छे हुनुहुन्छ, तर उहाँको सोच नेपाललाई बदल्ने एकदमै ठुलो सोच छ। हामी सक्छौँ भने दौड्यौँ, दौडिन सक्दैनौँ भने हामी हिँडौँ र हिँड्न सक्दैनौँ भने घिस्रेर भए पनि आफूले एउटा उद्देश्य लिइसकेपछि त्यसलाई पुरा गर्न जसरी पनि आँट्नुपर्छ भन्ने उद्देश्यका साथ काठमाडौँ उपत्यकालाई नै सफा पार्ने उद्देश्यका साथ काठमाडौँ आउनुभएका र क्लिन काठमाडौँका अभियन्ता हुनुहुन्छ मसँग केपी खनालजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ केपीजी।
हस्, नमस्ते।
तपाईँ कैलालीदेखि काठमाडौँ आउनुभयो।
हजुर,
काठमाडौँ तपाईँ पहिलोपटक आउनुभयो हो कि धेरै पटक आइसक्नु भएर देखेर अब चाहिँ यो अभियानमा लाग्नुपर्छ भन्ने लाग्यो कि के लाग्छ तपाईँलाई?
काठमाडौँमा पहिलोचोटि आएको हो सर है।
पहिलोचोटि काठमाडौँ आउँदै हुनुहुन्छ?
काठमाडौँ फर्स्ट टाइम आउँदाखेरि मैले काठमाडौँलाई अब काठमाडौँ जो पढाइको ठाउँ भन्ने भनिन्छ, अब आफ्नै नजिकको ठाउँ बनाउनुको लागि काठमाडौँमा के गर्नुपर्छ भन्ने सोच सङ्कल्प राखेर चाहिँ म काठमाडौँ आएको।
हजुर, तपाईँलाई काठमाडौँको बारेमा, काठमाडौँ फोहोर छ, काठमाडौँलाई सफा गर्नुपर्छ भन्ने बारेमा हुन त तपाईँले न्युजहरू त हेरिराख्नु भएको थियो होला, सोसियल मिडिया अहिले एकदमै भास्ट छ, सजिलै थाहा पाइन्छ।
हजुर।
यो एकदमै उद्देश्य चाहिँ भनौँ न भित्री मनदेखि चाहिँ कसरी आयो?
काठमाडौँ भनेपछि जसरी सोसल मिडियामा चाहिँ जसरी अब काठमाडौँ फोहोर छ, काठमाडौँ दुर्गन्धित छ भनेर हामी जस्तै युवाहरूले बोलिरहँदा, ती बोल्ने युवाहरूले साँझ पख बजार बजारमा फोहोर फालिरहँदा अब चाहिँ सोचलाई बदल्नुपर्छ।
हजुर
यो झाडु लगाएर चोक चोकमा सफा गरेर भन्दा पनि सोच जबसम्म बदलिन सक्दैन, जबसम्म मन बदल्न सकिँदैन, तबसम्म चाहिँ सरसफाइ अभियान गरेको सार्थकता हुँदैन भनेर अब पहिले म बदलिनुपर्छ, म बदल्यो भने देश आफै बदलिन्छ भन्ने सोच राखेर चाहिँ यो प्रोग्राम गरिएको हो।
हजुर हजुर, एकदमै भित्रदेखि आफूमा आफू आफै बदल्यो भने, जस्तै मैले फोहोर फालिनँ काठमाडौँको सहरमा गल्लीमा भने म भनेको 3 करोड नेपाली हुन्छन् होइन?
नेपाली हो।
सो आफूले गर्यो भने अरूले गर्दैन भन्ने र यही अभियानलाई तपाईँ अगाडि बढाउँदै हुनुहुन्छ।
पक्कै पनि यही अभियानलाई बढाइरहेको छु भनिरहँदा केवल मैले मात्र यो सम्भव देखिँदैन।
हजुर
प्रत्येक नेपाली जसले नेपाली मन छ, प्रत्येक नेपाली जसले नेपाललाई केही गरौँ भन्ने सोच छ, प्रत्येक नेपाली जसलाई नेपालको माया छ, उनीहरूको साथ चाहिन्छ। यो एउटा सङ्कल्प गरिएको मात्र हो कि एउटै पाखुराले एउटै हातले यो काम गर्न सकिँदैन।
हजुर
यसमा सबैको साथ, यसमा सबैको माया, जसरी सामाजिक सञ्जालमा माया मिल्यो त्यसरी नै फिल्डमा खटेर देशभक्त कतिजना छन्, देशलाई माया गर्ने कति सङ्घ संस्थाहरू छन्, देशलाई माया गर्ने किताबी पान्नामा भन्दा, अक्षरको पान्नामा भन्दा फिल्डमा खटाउने पान्नाहरू कति, कलेजहरू कति छन्, त्यो देख्न भने पौष 27 गते बाँकी छ।
हजुर हजुर, अब तपाईँले जुन यो अभियानको सुरुवात गर्दै हुनुहुन्छ, यो एकदमै आफैमा एकदमै ठुलो अभियान जस्तो लाग्दैन? तपाईँ बल्ल 17 वर्ष लाग्दै हुनुहुन्छ, 17 वर्षमा काठमाडौँ नै सफा गर्छु भन्ने कुरा अलि ठुलो जस्तो लाग्दैन?
हजुर।
मैले ठुलो पो कुरा गरेँ कि भन्ने जस्तो तपाईँलाई लाग्दैन?
तपाईँलाई जानकारी दिउँ, कुनै पनि मान्छेको सपनामा यदि अर्को मान्छेले गएर हाँसिदिन्छ भने त्यो सपना अवश्य पनि साकार हुने गर्छ अरे के। मैले यो शब्द 2-4 दिन भन्दै आएको छु र मैले त्यो सपना हाँस्ने सपना बनाइरहेको छु। मान्छेलाई यदि यो सम्भव छैन भन्ने सोच आएको छ नि, त्यो सम्भव नहुने शब्दले नै मान्छेलाई सम्भवको बाटोमा पुर्याउँछ भनेर यो आएको। यसलाई मैले मनले ठुलो ठाने पनि, मस्तिष्कले ठुलो ठाने पनि आफूले सामान्य किन बुझेको छु भने प्रत्येक नेपालीको गर्ने काम हो यो, प्रत्येक नेपालीको कर्तव्य हो। एक नेपालीले आफू सभ्य भयो भने यो ठुलो कुरा होइन।
एकदमै
एकजनाले हो, एकजना केपी खनालले मात्र गर्न खोज्यो भने त यो सकिँदै नसकिने कुरा हो। सो प्रत्येक नेपालीले चाहिँ यो मेरो हो, म बदलिनुपर्छ अनि देश बदलिन्छ भन्ने सोच्यो भने यो धेरै ठुलो पनि होइन।
हजुर। म काठमाडौँ नै सफा गर्छु भनेर चाहिँ जस्तो मनबाट कसरी आयो? जस्तै तपाईँले अरू भक्तपुर पनि त सफा गर्न सक्नुहुन्थ्यो नि, भक्तपुर पनि त्यत्तिकै फोहोर छ, ललितपुर पनि त्यत्तिकै फोहोर छ, अथवा उपत्यका बाहिरका अरू सहरहरू पनि त्यत्तिकै फोहोर होलान्, किन काठमाडौँलाई नै चाहिँ तपाईँले किन रोज्नुभयो?
हो हजुर। निश्चय नै काठमाडौँ एउटा नारीको बिचमा एउटा हुने गहना र त्यो गहना जसरी नारीको अस्तित्व गहनामा हुन्छ, त्यो गहना भनेको काठमाडौँ, नारी भनेको नेपाल हो र त्यो नेपालभित्रको गहना चाहिँ काठमाडौँ हो। यदि काठमाडौँलाई, काठमाडौँ भनेको केवल काठमाडौँवासीको काठमाडौँ होइन नि त, यहाँ काठमाडौँवासीभन्दा दोब्बर गतिमा देशभरि छरिएका युवाहरू छन्, देशभरिका नागरिक छन्।
हजुर
यिनीहरूले आफूले आफू ठाउँबाट केही गर्न सक्यो भने यो म्यासेज देशभरि लिन सकुन्, हामीले अवेरनेस गर्न सकुन्।
हजुर
ललितपुरमा सफा गरेर, भक्तपुरमा सफा गरेर, चाबेलमा एक दिन समूह बनाएर झाडु मारेर त्यो सम्भव देख्दिनँ म।
हजुर
त्यसैले मन सफा गर्नुपर्छ। त्यसैले कोटेश्वरदेखि माइतीघर मण्डला रोजिएको हो। कोटेश्वरदेखि माइतीघर मण्डला यस अर्थमा रोजियो कि त्यो राज्यको सबभन्दा व्यस्त बजार हो, व्यस्त सडक हो र त्यो सडकभित्रको चोक चोकमा गल्ली गल्लीमा चाहिँ फोहोरहरू छ। त्यो फोहोरलाई न्यूनीकरण गर्ने हामीसँग सामर्थ्यता छ हैन।
हजुर
त्यो चाबेलको सामर्थ्यता हामीमा छैन हैन, त्यो गौशालाको सामर्थ्यता हामीमा छैन। किन छैन? त्यहाँको नागरिक शिक्षित नभएको कारणले गर्दा, त्यहाँको नागरिकलाई ज्ञान नभएको कारणले गर्दा। अनि यसो भनेर त उनीहरूमा ज्ञान छैन भन्न खोजेको होइन। जबसम्म एउटा ठाउँ जहाँ चाहिँ हामी गर्न सक्छौँ, जहाँ चाहिँ हामी सम्भव देख्छौँ, त्यो ठाउँ चाहिँ रोज्यो भने हामी निश्चय नै एकजनाले होइन, अर्कोजनाले होइन, हाम्रो पालामा नभए पनि हाम्रो पिँढीले यस्तो सरसफाइ अभियान गरिरहनु पनि पर्दैन जस्तो मलाई लाग्छ।
हजुर। तपाईँले फर्स्टमा चाहिँ कसरी सोच चाहिँ कसरी निकाल्नु भयो कि जस्तै बागमती सफाई अभियान आजभन्दा 5 वर्ष अगाडिदेखि सुरु भएको थियो, अहिलेसम्म निरन्तर छ, त्यही पनि अहिले पनि सन्तोषजनक देखिएको छैन।
हजुर। हजुर, सफा हुन छैन।
सो तपाईँले यो चाहिँ तपाईँको सानो मस्तिष्कमा कसरी आयो म काठमाडौँ सफा गर्छु भनेर?
मलाई लाग्छ जीवनमा असम्भव भन्ने शब्दलाई अगाडि निहालेर हेर्ने हो भने असम्भवभित्रका अक्षरमध्ये एक अक्षर मात्र विपक्षी हो, त्यो हो अ। यदि अलाई हामीले हटाउन सक्यौँ भने त्यो सबै पक्षतिरका छन्।
सम्भव सम्भव आउँछ।
त्यसैले यो एज, यो उमेर, यो सङ्कल्पले गर्दा मान्छेलाई आश्चर्य नै छ कसरी सकिएला भन्ने। तर यो आश्चर्यसँगै हामीले अघि बाटोमा हिँडिरहँदा कतिवटा संस्थाहरू आए, कति कलेज आए, लिस्ट गरौँ भनेर मैले साथीलाई भनिरहँदा करिब 34वटा कलेज संस्था मिलाएर 34वटा संस्थाहरू हामीसँग आबद्ध अहिलेसम्म भइसक्नुभयो।
हजुर
र सोच कसरी आयो भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने यो सोच आइरहन केवल मलाई मात्र आउने होइन कि प्रत्येक नेपालीलाई आएको हो र प्रत्येक नेपालीको प्रोग्राम हो।
हजुर हजुर
यो मैले सोच राखेको होइन, म जस्तै अग्रज व्यक्तिहरूले सोच राख्नु भएको हो, म जस्तै अग्रज व्यक्तित्वहरूको यो सोच र सङ्कल्प हो जस्तो मलाई लाग्छ, जसले लाखौँ व्यक्तिहरूले सेयर गरिरहनु भएको छ, जसले लाखौँ व्यक्तिहरूले चाहिँ यो प्रोग्रामलाई सब्सक्राइब गरेर यो प्रोग्रामको बारेमा देश विदेशमा लिइरहनु भएको छ, उनीहरूको सोच हो। उनीहरू जति टाढा भए पनि मनदेखि नजिक हुनुहुन्छ।
हजुर हजुर।
त्यसैले यो सोच मेरो मात्र हो म भनेर भन्न सक्दिनँ।
त्यसलाई तपाईँले चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ अहिले।
अभियसली हो।
सो अब यसको प्लानिङ अब हामीसँग करिब 17 दिन मात्र बाँकी रहेको छ।
हजुर,
सो प्लानिङ के कसरी भइरहेको छ, तपाईँलाई कहाँ कहाँबाट के कस्तो सपोर्ट आइरहेको छ, अझ सपोर्ट के को खाँचो छ, यसको बारेमा कुराकानी गरौँ।
अब कलेजहरूले सपोर्ट गर्नुभएको छ। कलेजमा पढ्ने स्टुडेन्टहरूले चाहिँ आफ्नै कलेजको प्रिन्सिपललाई भनेर सर मेरो प्रोग्राम, मेरो प्रोग्राम हुँदैछ, मेरो प्रोग्राम म बदलिँदैछु, केपी खनालको मात्र नभएर मेरो प्रोग्राम हुँदैछ सर, हामीलाई चाहिँ हाम्रो स्कुल पनि इन्भल्भ हुनु पर्यो भनेर प्रत्येक त्यस्ता शिक्षित स्टुडेन्टहरूले भनेर करिब 14-15वटा स्कुल कलेजहरूको सपोर्ट, विभिन्न सङ्घ संस्थाहरूको सपोर्ट छ।
हजुर हजुर हजुर
भर्खरै मिस नेपाल 2016 को अस्मी श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि आज भर्खरै सपोर्ट गर्नुभएको छ कि म समय मिलाउन सक्छु, समय दिन्छु भन्नुभएको छ।
हजुर
सपोर्ट मिलेको छ, सपोर्ट मलाई होइन उहाँहरूलाई मिलेको छ कि देश हो मलाई यो केपी भाइलाई कति सपोर्ट मिलेको छ, केपी भाइले कति मान्छेहरू ल्याउन सक्लान् भन्ने जो प्रश्न छ यो होइन, मलाई सपोर्ट होइन, देशलाई सपोर्ट मिलेको छ, देशका त्यस्ता नागरिकलाई सपोर्ट मिलेको छ जो देश बनाउन चाहन्छन्।
होइन, हामीलाई भनौँ न, होइन हामीलाई सपोर्ट मिलेको छ। हजुर
रात दिन यो अनिदो मुहारको हामीले पर्दा अगाडि आए पनि हाम्रो पर्दा पछाडि जो नागरिक देशको बारेमा सोचिरहेका छन्, जो नागरिक आफूभन्दा बाहिर देशमा बसिरहेका छन्, उनीहरूलाई सपोर्ट मिलेको छ।
हजुर
जो नागरिकले दिन रात यो क्लिन काठमाडौँको बारेमा बुझिरहेका छन्, जो नागरिकले लाखौँ सेयर गरेर लाखौँ हामीलाई हेरेर साथ दिनुभएको छ, उनीहरूलाई चाहिँ यो बारेमा सपोर्ट मिलेको छ जस्तो लाग्छ मलाई।
हजुर। व्यक्ति आफू भौतिक रूपमा उपस्थित हुने त एउटा पार्ट हो, मेनेजरियल पार्टहरू हुन्छ नि जुन, त्यसलाई म्यानेज गर्न त एकदमै गाह्रो छ नि।
बाटो हो। हजुर हजुर,
जस्तै तपाईँ काठमाडौँ महानगरपालिकामा जानु पर्यो, त्यसपछि त्यसको पनि हाम्रो फोहोर मैला व्यवस्थापन विभाग छुट्टै छ, त्यहाँ जानु पर्यो, ट्राफिक जामको कुराहरू आउँछ, किनभने धेरै हजारौँ मानिसहरू त्यहाँ बाटोमा सडकमा भेला हुँदा त त्यसको व्यवस्थापनको कुराहरू आउँछ, त्यसपछि त्यहाँ अरू अन्य कुराहरू पनि आउँछ नि, त्यसलाई म्यानेजमेन्टको लागि चाहिँ तपाईँले कसरी व्यवस्था गर्दै हुनुहुन्छ, त्यसको चाहिँ के कस्तो सपोर्ट आइरहेको छ?
पक्कै पनि यसको पनि सपोर्ट मिलेको छ। हामी 20 गतेपछि 20 गते हामीले अन्तिम मिति तोकेका छौँ।
हजुर
कुनै संस्था, कुनै कलेज, कुनै व्यक्ति इन्भल्भ हुन चाहन्छ भने 20 गतेसम्म आउनुहोस्।
हजुर
20 गतेपछि हामी कोर टिम बनाउनेछौँ ताकि क्लिन काठमाडौँको लागि रात दिन खट्ने। आज एक महिनासम्म हामी 4-5 जना भोकै बसे तापनि अब 20 गतेपछि 7 दिनसम्म भोकै बस्ने व्यक्ति हामी खोज्दैछौँ जो देशको बारे सोच्दैछ।
ओके ओके हजुर
अहिले हामी कलेजहरूमा अप्रत्यक्ष रूपमा भए पनि लागिरहेका छौँ।
हजुर
20 गतेपछि यसको म्यानेज अहिलेसम्म महानगरले सपोर्ट मिलेको छ, वातावरण विभागबाट लेटर आएको छ।
हजुर हजुर
भर्खरै हामीले पब्लिस गरेका छौँ कि वातावरण मन्त्रालयबाट हामीलाई सपोर्ट मिलेको छ। मेरो पेजमा पनि मैले फोटोहरू हालिसकेको छु, सपोर्ट मिलेको छ।
हजुर
र यसरी अब फाइनेन्सियल कुराहरू हेर्ने हो भने नेपालमा पैसा कमाउनको निमित्त भए तापनि संस्था खोलेर भोलि बिहान कलेज कलेज धाएर डोनेसन बक्स चोक चोकमा राखेर जो प्रविधि छ, यो प्रविधि हामी निकाल्न चाहँदैनौँ।
हजुर
हामी पैसा माग्दैनौँ, बस सरसफाइको लागि चाहिने डस्टबिन, सरसफाइको लागि चाहिने मास्क, सरसफाइको लागि चाहिने ग्लोभ्स र सरसफाइको लागि चाहिने झाडु भइपुग्छ।
हजुर
हामीलाई न टी सर्ट चाहिन्छ न हामीलाई टोपी चाहिन्छ, बस मन हुनु पर्यो।
हजुर।
केपी भाइले पौष 27 गते कति ठुलो स्टेज बनाउने होला होइन, केपी भाइले चाहिँ कति टी सर्ट छाप्ने होला, कति टोपी छाप्ने होला, कति डेकोरेसन गर्ने होला भन्ने सोच छ। त्यो होइन, हामी त्यही नागरिक हो, हामी नेपाली पहिचानमा आउने हो, नेपाली वेशभूषामा आउने हो।
हजुर हजुर
हामीलाई त्यो ठुलो ठुलो महल, ठुलो ठुलो स्टेज, ठुला ठुला कुराहरू गर्नु छैन, किनकि मन सफा गर्नु छ। मन सफा गर्नको लागि यदि कुनै आफूलाई मान्यता दिनको लागि यदि मान्यता पाएन भने हामी आउन सक्दैनौँ भन्ने भने उनीहरूलाई चाहिँ हामी टाढैदेखि धन्यवाद दिन्छु कि सपोर्ट चाहिँ गरिदिनुहोस् होइन।
हजुर हजुर
त्यो तपाईँको करियरलाई चाहिँ हामीले त्यतिसम्म सपोर्ट गर्न नसके पनि हामी तपाईँलाई welcome गर्छौँ भन्ने छ। फाइनेन्सियल कुरामा यदि कसैले पनि डस्टबिन दिन चाहन्छ भने हामी प्लास्टिकको डस्टबिन राख्दैनौँ, स्टिलको डस्टबिन राख्दैछौँ, जो 50औँ वर्षसम्म टिकोस्।
हजुर
स्टिलको डस्टबिन जो कसैले चोर्न नसकोस् त्यो डस्टबिन राख्दैछौँ। यदि त्यो डस्टबिन एउटालाई करिब बराबरको 3000 बराबरको डस्टबिन एउटा पर्छ। हामीले प्रत्येक जो संस्था हामीलाई सपोर्ट गरिरहनु भएको छ त्यो संस्थालाई चाहिँ
हजुर।
हामीले उनीहरूकै संस्थाको मार्फतबाट कतिवटा डस्टबिन दिनुहुन्छ, उनीहरूकै कलेजको मार्फतबाट डस्टबिन दिनुहोस् हामीलाई भनेका छौँ। एउटा डस्टबिनलाई 3000 बराबरको पर्छ र त्यही अनुसारको म्यानेज गरेका छौँ। हामीलाई डर छ अब कतिले सपोर्ट गर्नुहुन्छ। यदि त्यो प्रोग्राममा डस्टबिन मिलेन, डस्टबिनै छैन के सरसफाइ अभियान भन्नुहुन्छ भने हामी त्यसमा हामी लज्जास्पद हुँदैन, किनकि हामीले पैसा मागेको छैनौँ, डस्टबिन मागेको छौँ। जसले जति सामर्थ्यता छ, यदि कसैले दिएन भने त्यहाँ डस्टबिन नै रहँदैन।
जस्तै अब सपोज डस्टबिन त आयो, पहिले पनि महानगरपालिकाले पनि त्यो एउटा परीक्षणको रूपमा नराखेको होइन, बाटो बाटोमा त्यस्तो प्रकारको डस्टबिनहरू देखिन्थ्यो।
हजुर
एक महिना दुई महिना देख्यो, त्यसपछि फेरि बिलाएर गयो। त्यो कता गयो अहिलेसम्म महानगरपालिकालाई पनि थाहा छैन होला र हामी जनतालाई त थाहा हुने कुरै भएन।
हजुर,
सो त्यस्तो खालको प्रवृत्ति फेरि पनि हुँदैन भन्न सकिन्न। यसको लागि चाहिँ हामीले के गर्छौँ?
होइन, हामीले त्यही भएर मन बदल्दैछौँ। हामीले सरसफाइ गरेर भोलि बिहान त्यो झाडुको लागि यताउता गर्ने छैनौँ। हामीलाई त मन बदल्नु छ, सोच बदल्नु छ। हामीलाई झाडु लगाएर रात दिन खटिनु छैन। यदि मन बदल्ने मान्छेले यो मेरो हो, डस्टबिन कसैले चोर्दैछ भने उसले मेरो संरक्षण गर्ने दायित्व हो भने डस्टबिन चोरिँदैन। हामीले सोचबाट हटाउनुपर्छ कि काठमाडौँमा अब डस्टबिन राखेर हराउँदैन, किनकि हामी सोच बदल्दैछौँ, हामी सङ्कल्प बदल्दैछौँ। हामीले काठमाडौँमा चोरी हुन्छ भन्ने थाहा छैन, मन थाहा छ, मन सफा छ भन्ने थाहा छ भन्ने हो। र त्यो डस्टबिन चोरी कसरी हुँदैन भने एउटा डस्टबिनलाई सानो डस्टबिन है, फेरि त्यसैमा खाने चिजहरू हाल्ने होइन।
हजुर
हामी बाटोमा हिँडिरहँदा पैदल यात्राको लागि 3000 बराबरको त्यसैले स्टिलको डस्टबिन राख्दैछौँ, जहाँ बोल्ड गरिएको छ, जहाँ कहिले लगभग त्यसै अब त्यो राज्यको विरुद्धमै लाग्नेले रातभरि खोलेर लिन्छ भने हाम्रो भन्नु केही छैन, नत्र भने त्यस्तो किसिमको डस्टबिन राखिँदैछ। अब महानगरले सपोर्ट गरेको खण्डमा महानगरले डस्टबिन राख्न पाइन्न है, यहाँ डस्टबिन चोरी हुन्छन्, राख्नुहोस् नराख्नुहोस् अर्थ छैन भनेपछि त्यो जनताले बुझ्ने कुरा हो होइन।
हजुर हजुर।
महानगरले सपोर्ट गरेको छ र डस्टबिन राख्नु हुँदैन है भन्यो भने त्यो हामीले भन्नु केही छैन। तर हामीलाई चाहिँ तपाईँको दायित्व हो, प्रत्येक नेपालीको दायित्व हो, जसले म चोरेको हुन्छ नि, मैले चाहिँ चोरेको छैन र म चोर्दिनँ भन्ने सोच राखेर एक एक रुपियाँ उनीहरूकै डस्टबिन राख्ने भन्ने हामीले सोच राखेका छौँ।
जस्तो हामी कोटेश्वरबाट माइतीघरसम्मको फोहोर टिप्छौँ, हामी आफै झाडु लगाउँछौँ, त्यसको चाहिँ एउटा साङ्केतिक रूपमा मात्र हो। हामी भोलिको दिनमा फेरि सडकमा उत्रिने छैनौँ अथवा त्यसपछि के छ हाम्रो प्लान?
सडक मन सडक छ हाम्रो। नेपालीले चोक चोकमा सरसफाइ अभियान गरिरहन आवश्यक ठान्दिनँ। जबसम्म आफ्नो मन, त्यही त, जबसम्म आफ्नो मन सफा हुँदैन तबसम्म मैले मेरोसँग मैले 1000 साथी लिएर काठमाडौँमा सरसफाइ अभियान गरौँला, त्यहाँ बसी ती 1000 मध्ये 500ले चाहिँ झाडु मार्दै ती झाडुका टुक्राहरू पछाडि पछाडि फाल्दै जाने हो भने त्यसको अर्थ रहेन नि त होइन।
नपरोस्, ठान आवश्यक गरिरहनु नपरोस् भोलिको दिनमा। उस्तै भयो।
त्यसैले मन सफा गर्ने व्यक्ति चाहिन्छ हामीलाई। त्यो मान्छे जसले चाहिँ आफूले आफै सडकमा गएको अनुभव होस् र त्यो सडकमा आफूले खाइरहेको अनुभव भएर आफ्नो गोजी नै डस्टबिन ठानोस्, त्यस्तो मन हुनको लागि यो 365 दिन चालु हुने प्रोग्राम हो। प्रत्येक चोक चोकमा, प्रत्येक ठाउँमा तपाईँहरूले बोलाउनु भयो भने तपाईँको ठाउँमा चालु हुने प्रोग्राम हो यो। मनलाई मनसँग जोइन हुन चाहन्छौँ हामी, मनसँग जोडिन चाहन्छौँ। त्यो दिन झाडु लगाउनुको अर्थ आजसम्म हामीले काठमाडौँमा फालेको फोहोर टिप्दैछौँ र आजभन्दा भोलि हामी यसरी टिप्न नपरोस्, अब हामी फोहोर सडकमा फाल्नेवाला छैनौँ भन्ने म्यासेज दिने प्रोग्राम हो त्यो दिन।
साङ्केतिक रूपमा त्यो एउटा सङ्कल्प पनि गर्छौँ हामी।
हो, त्यो दिनदेखि आँट आओस् कि अरे बाबा यति फोहोर हामीले एउटा चोकमा सफा गर्दा त यति फोहोर हुन्छ भने आज मैले नफाल्ला, मसँग हिँडेको साथीले अर्को दिन नफाल्ला, त्यो साथीले अर्को दिन नफाल्ला भने एक न एक दिन त हाम्रो पालामा सफल नभए पनि हाम्रो दोस्रो पिँढीले अमेरिका, बेलायत, स्विजरल्यान्डको नाम लिइरहनु पर्दैन, त्यही नेपालको नाम लिएर चाहिँ सफा भएको देख्न पाउन् भन्ने सोच हो। यो सम्भव हुनको लागि एक्लो बालक, 17 वर्षको बालकले गरेर छैन। म त तपाईँहरूको अगाडि अपरिपक्व छु, मैले त यसो आँटेँ कि अरे बाबा काठमाडौँमा फोहोर भयो भन्छौँ, मेरै साथीहरू भन्छन्, मेरै साथीहरू कागज खाएर फाल्छन्, ए कतिसम्म भने होइन? सोच राखौँ। सोच राख्नको लागि कुनै संस्था दर्तै गर्नु पर्दैन, सोच राख्नको लागि कुनै झन्डै बोक्नु पर्दैन। हामी आफै सोच राखौँ। काठमाडौँमा काम गर्ने मान्छेहरू, काठमाडौँमा सहयोग गर्नेहरू थुप्रै छन् जो निस्वार्थ भावनाले गर्छन्। काठमाडौँमा गएपछि युज भइन्छ, अर्काको नाम लेखिन्छ, अर्कालाई चाहिँ प्रमोट गर्न पाइँदैन, दिँदैन भन्ने छ। तपाईँहरूले प्रमोट गर्नुभएको छ, माया गर्नुभएको छ, साथ दिनुभएको छ, यही नै ठुलो कुरा हो नि त, होइन? भले हामीले त्यो दिन 1700 उतार्न नसकौँला, 7 जना उतारौँला, 70 जना उठाउँला, तर हजारौँ नेपालीको मनमा त पुगिसकेका छ नि त। यही नै माया हो, यही नै साथ हो, यही नै सद्भाव हो।
भन्ने गर्छन् मान्छेहरूले, 50-60 कटेपछि अलि पैसा कमाइसकेपछि मात्र समाजसेवा गरिन्छ भनेर भन्छन्, अहिले पनि त्यस्तो भन्ने गरिन्छ। तर तपाईँ चाहिँ बल्ल 17 वर्ष टेक्दै हुनुहुन्छ। सो तपाईँको पृष्ठभूमिको बारेमा मैले बुझ्न चाहेँ कि तपाईँको घर परिवार के कस्तो छ, यसको बारेमा बुझौँ न।
धेरैले भनेको कुरा हो यो। धेरैले म पनि अगाडि बढ्न त बाबु तिमीसँग पैसा हुँदैन होइन, अहिले आर्थिक कुरालाई हो होइन, धनीको छोराले मात्र देश बनाउँछन् होइन भन्ने जो सोच छ, मैले यसलाई चाहिँ ठुलो मानिनँ।
कसरी गर्न सक्छौ, के गर्छौ भन्ने हुन्छ। हो हो
होइन, धनीको छोरासँग धन होला, धनीको छोरासँग हात्तीका नोटहरू होलान्, तर हामीसँग हात्तीको मन छ, हामीसँग नेपाली मन छ, हामीसँग नेपाली भाव छ। त्यसैले यो धनी गरिब छुट्याइरहन आवश्यक ठान्दिनँ म। उसलाई पनि धनी भए तापनि उसको मन देश बनाउने हुन्छ, हामी गरिब भए पनि हाम्रो मन देश बनाउने हुन्छ। यसमा मन एउटै हो, पैसाले छुट्याएको देश कहिले पनि बन्न सक्दैन। उसले पनि आफू धनी, आफ्नो परिवार धनी भए पनि त्यो धनीको छोराले पनि देश बनाउन चाहन्छ, तर उसलाई धनीको छोरा भनेर ट्याग लगाइएको हुन्छ। होइन, हामी पनि त्यही धनी हो, उसँग पैसा होला, मन उसँग पैसा होला, उसँग मन छ। हामीसँग पैसा नहोला, हामीसँग मन छ, देश बनाउने सङ्कल्प छ भने यो सङ्कल्प मिल्यो भने देश बन्छ, हो देश बन्छ।
दुईटा मिल्यो भने
अनि त्यो कुरालाई हेर्ने हो भने मेरो पृष्ठभूमि आफूले भनिरहँदा आफ्नै बयान गर्यो भन्न पनि लाग्न सक्छ। होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु, धेरैले पनि बुझ्नुभएको छ। केपी खनाल भाइ काठमाडौँमा एक महिना भएको छ, साथीको रुममा बस्छौ भने मेरो रुममा आऊ, म दिन्छु बस्न, मेरो कोठामा आऊ, होइन मसँग बस्न भने धेरैहरू आए। तर मैले यो पिँढी यो समयमा म बस्न चाहिनँ, किनकि तपाईँले भन्नुभयो बस्न आऊ भन्नुभयो, कसैले हामीलाई ब्यालेन्स हालिदिनु भयो, कसैले रिचार्ज कार्ड हालिदिनु भयो, कसैले सहयोग गरिदिनु भयो, यही नै ठुलो माया हो होइन। काठमाडौँमा प्रोग्राम गरिरहँदा करिब 60-70 हजार चाहिँ एक महिनाको पिँढीमा, एक महिनाको अवधिमा सकिएको छ। आर्थिक सहयोग मागेकै छैनौँ हामीले, तर अप्रत्यक्ष रूपमा माया गर्नेहरूले ब्यालेन्स हालिदिनु भएको छ, उनीहरूको नाम नलिए पनि सहयोग गरिदिनु भएको छ।
सकिन्छ, सकिन्छ एकदम।
नत्र काठमाडौँमा टेक्ने गाडी भाडा आज यहाँबाट अर्को ठाउँमा जाउँ होइन, हामीसँग पैदल यात्रा हुने समय पनि हुँदैन। त्यसैले गर्दा धन चाहिँदैन माया मन हुनलाई। धन चाहिने हो भने म साँझ पख एक दिनभरि दाउरा काटेर साँझ पख चुलो बाल्ने मेरो परिवारले आज केपी खनाल चाहिँ पर्दा अगाडि आउँछ भन्ने सोच्ने थिएन होला होइन। यदि धन नै भइदिएको भए आज केपी खनाल विदेशको भूमिमा पडिरहेको हुन्थ्यो होला। आज केपी खनाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अर्काको देशमा बसेर आफ्नो देशको बारेमा सोचिरहेको हुन्थ्यो होला।
गइसकेको हुन्थ्यो।
अर्काको देशमा डाक्टर गरेर हुन्छ कि, अर्काको देशमा इङ्ग्लिस बोलेर हुन्छ कि, अर्काको देशमा नेपालको बारेमा भनिरहेको हुन्थ्यो होला। त्यही देशको नागरिक एक भूमिबाट, एक ठाउँबाट, जो सुदूरपश्चिमबाट, सुदूरपश्चिमको किनारबाट आएको छोराले देशलाई चाहिँ के बनाउँछु भन्ने सोच राख्नु नै मलाई लाग्छ त्यो सोच राखेको मान्छेले लाखौँ मान्छेले फेसबुकमा सपोर्ट गर्नुभयो, यस भिडियोलाई चाहिँ लाखौँ मान्छेमा सेयर गरिदिनु भयो। तिनीहरू नै मेरो धन हुन्, तिनीहरू नै मेरो आमा बुवाहरू हुन्, तिनीहरू नै मेरो अभिभावक हुन्। र यसका लागि पैसा नै आवश्यक हो मलाई ठान्दिनँ। जब पृष्ठभूमिमा भन्ने हो भने जब सानै अवस्थामा थिएँ त्यतिखेर नै आफू पनि चकचके थिएँ, अब काम गरौँ केही गरौँ भन्ने सोच थियो। अब मैले काम गर्न खोजिरहँदा धेरै मान्छेहरू हाँस्थे पनि, यो फुच्चेले के काम गर्न सक्ला होइन, धेरैले फुच्चे भन्ने भाइ भन्ने होइन, के गर्न सक्ला भन्थे। तर मैले उनीहरूको हाँसोलाई आफ्नो सङ्घर्षको एउटा शब्द माने। उनीहरूले जब जब हाँस्दै गए, जब जब यो भाइले के गर्ला, यो फुच्चीले के गर्न सक्ला भन्दै गए, तिनै मेरो प्रेरणाको स्रोत बन्दै गए। त्यस प्रेरणाको स्रोतले नै आज म यहाँसम्म पुगेको छु।
केपी जीको घर परिवारमा को को हुनुहुन्छ?
आमा बुवा अहिले मम्मी बिरामी भएर इन्डिया हुनुहुन्छ, बुवा पनि इन्डियामै हुनुहुन्छ, परदेशमै हुनुहुन्छ र म घरको जेठो हो। मभन्दा पछिका एक भाइ दुई बहिनी हुनुहुन्छ, ती सबै कैलालीमै बस्नुहुन्छ।
कैलालीमा हुँदा केपी खनालको दैनिकी कसरी चल्थ्यो?
केपी खनालको दैनिकी कैलालीमा हुँदा कहिले इन्डिया गइन्थ्यो होइन, काम गरिन्थ्यो, कामको सिलसिलामा इन्डिया पनि गयो, रेडियोमा प्रोग्राम पनि चलाइन्थ्यो र यस्तै सोसल वर्क पनि गरिन्थ्यो, विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर सोसल वर्क पनि गरिन्थ्यो।
कामको लागि इन्डिया पनि जानुभयो।
दसैँको समयमा करिब 55 जना परिवारलाई चाहिँ राहत वितरण गरियो।
तपाईँले पर्सनली गर्नुभयो,
पर्सनल्ली भन्नाले मेरो मनले त गर्यो, पैसा नै ठुलो कुरा हो।
तपाईँको नेतृत्वमा।
मेरो नेतृत्वमा सामूहिक नेपाल भनेर चाहिँ हामीले 10 साल आयुकोलाई दसैँ बनायौँ। ती मेरो नेतृत्व भनेको विदेशमा बस्ने नेपाली जसले चाहिँ नेपालमा केही गर्न चाहन्छु भनेर उनीहरूले पैसा दिनुभयो, फेसबुककै माध्यमबाट फेसबुकमा पैसा दिनुभयो। 3 लाख बराबरको राहत उठाएर हामीले कैलालीका 5वटा स्थानीय तहका 55 जनालाई राहत वितरण गऱ्यौँ। विदेशमा बस्ने नेपालीका अभिभावकको हातबाट टिका लगाएर दसैँ मनायौँ। र त्यसपछि हुम्लामा राज्यले विकट क्षेत्र हुम्लामा गएर पनि हामीले भोकै छ हुम्ला भनेर त्यहाँ पनि राहत वितरण गऱ्यौँ। र त्यहाँ पनि हुम्ला जस्तो ठाउँमा चाहिँ 9 दिन पैदल यात्रा गरेर भोकै छ हुम्ला भएर आफै भोकै भएर चाहिँ त्यहाँ पनि हामीले राहत वितरणहरू गऱ्यौँ। र त्यसपछि चाहिँ काठमाडौँ आइयो। यहाँभन्दा अगाडि नेपालगञ्जको बागेश्वरी मन्दिर प्रत्येक विजय भएका मेयर उपमेयरलाई सडकमै ल्याएर हामीले झाडु लगाउने प्रोग्राम त गऱ्यौँ, तर एक दिनको झाडु लगाउने प्रोग्रामले त्यो इफेक्ट पर्दैन होइन। एक दिन त मान्छे माहौल ताताउनलाई पनि आउलान्, तर जबसम्म उनीहरूको मन सफा हुँदैन तबसम्म झाडु लगाएर सरसफाइ अभियान भएको सार्थकता पाउँदैन भनेर अब झाडु लगाउनमा मात्र सरसफाइ अभियान होइन, नेपालको आर्थिक राजनैतिक सामाजिक क्षेत्रमा पनि सरसफाइ होस्, सामाजिक क्षेत्रमा पनि मन बदलियोस् भनेर चाहिँ यो अभियान सुरुवात गरिएको हो।
म समाजसेवामा लाग्नुपर्छ, अब मैले केही गर्नुपर्छ समाजको लागि भनेर जुन अहिले गर्दै हुनुहुन्छ नि, यो तीव्र इच्छा चाहिँ कसरी आयो, कहाँबाट आयो,
समाजसेवा गर्छु भनेर मलाई खै पहिले यो कसरी आयो म प्रस्ताउन त सक्दिनँ।
कति वर्ष जति अगाडि होला?
जब 11-12 वर्षको थिएँ, मेरो आमा बुवाहरू इन्डिया हुनुहुन्थ्यो, तब चाहिँ गाउँघरमा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू आउँथे, देशका भन्दा विदेशी संस्थाहरूले सहयोग गर्थे, डलरहरू फाल्थे। त्यो देखेर अब मैले पनि केही गर्नुपर्छ होइन, हामीले पनि केही गर्नुपर्छ, मिलेर गर्नुपर्छ भन्ने सोच आयो। जब विदेश इन्डियामा गइयो, त्यो शब्दमा ठुला ठुला महलमा बालबालिकाहरूको बारेमा लेख्ने ती संस्थाभन्दा प्रत्यक्ष फिल्डमा खटिएको कारणले गर्दा अब चाहिँ के गर्नुपर्छ, भलै सफल भइएला नभइएला तर आवाज उठाइदिनुपर्छ भन्ने सोच राखेर सानैमा जसरी माया पाइन्थ्यो, म बोल्थेँ, बोलीले पनि एउटा प्रभाव पार्यो। भाइ तिमी यति सानैमा यसरी बोल्छौ, यति गर्छौ, तिमी भविष्यमा केही न केही बन्छौ होइन, तिमी लाग म छु भन्ने मान्छेको आशीर्वादले चाहिँ यो सोच आएको हो।
भन्नुहुन्थ्यो,
मेरो अग्रजहरू जसले मलाई लाखौँ दिनसम्म माया गर्नुहुन्छ, हौसला गर्नुहुन्छ, उनीहरूकै माध्यमबाट चाहिँ म आएको हो। म त एउटा पर्दाको अगाडि आउने र काम गर्ने एउटा हात मात्र हो, मेरो प्रतिनिधि पात्र हो।
प्रतिनिधि पात्र हुनुभयो तपाईँ।
मेरोभन्दा मेरो अगाडि पछाडि जो रात दिन लागिरहनु भएको छ उनीहरू नै मेरो लागि सबभन्दा महान व्यक्तित्वहरू हुन्।
काठमाडौँ आउनुभयो, काठमाडौँ आएर यत्रो ठुलो उद्देश्य लिनुभयो, तपाईँ सपना चाहिँ कस्तो देख्नुहुन्छ केपीजी? सपना अब छ नि एक पौष 27 गतेको सपना त यो त भइहाल्यो। तपाईँ आफू चाहिँ राति सुत्दाखेरि ओहो, तपाईँलाई मनमा कहिलेकाहीँ दुविधा आउँदैन, ओहो मैले यत्रो सङ्कल्प लिएको छु, यत्रो मान्छेहरू काठमाडौँको
आउँछ ठाउँमा।
के अरे कोटेश्वरदेखि माइतीघरसम्म उतार्ने जमर्को गरेको छु, उद्देश्य ठुलो छ मेरो, यदि मान्छेहरू आइदिएनन् भने अथवा कहिलेकाहीँ यस्तो दुविधा आउँदैन?
यो त प्रत्येक दिन सेकेन्ड सेकेन्डमा आइरहेको हुन्छ।
मान्छे
मेरो साथीभाइहरू जो मसँग हिँडे
ठुलो उद्देश्य लिइसकेपछि अलिकति घरबाट आउँछ नि मान्छे।
एकदम त्यही घरबाट मैले पनि गर्छु। मेरोसँग हिँड्ने साथीहरू हुनुहुन्छ, अब म पो पर्दा अगाडि आएको छु, मेरो पछाडि त रात दिन लाग्ने अरू पनि छन् नि त। उहाँहरूले भन्नुहुन्छ नडराउ होइन, भले 700 2000 भनिएको छ, 7 जना आए पनि देशले बुझ्नेछ कि यो देश बनाउने 7 जना मात्र रहेछन्, बुझ्नेछ, नडराउ भन्ने त आयो। राति 12 बजीसम्म 1 बजीसम्म हामीलाई निद्रा लाग्दैन, बिहान 7 बजी उठ्नुपर्छ। यो फेस हेर्नुहोस् होइन, अनुहार हेरेर त खै सकिँदै सकिँदैन नि त। निन्द्रा भोग हामी कति दिन त भोकै, हाम्रो टिम त अब यो अहिले भनेर छैन, हाम्रो टिम खाना बस्न पनि पाएको छैन, भोकै हुन्छौँ हामी दिनरात। अब मान्छेले खाना खाउँ भने पनि हामी खाइसक्यौँ भन्ने हुन्छ, यति भोकै भएर पनि हिँडिरहेका छौँ। यो भनिरहन त आवश्यक थिएन, तर पनि गम्भीर छौँ।
हजुर
तर गम्भीर यसो त सब तपाईँहरू जस्तो माया मिल्यो भने चाहिँ ल आउँछन् कि क्या हो भन्ने हुन्छ।
हजुर
तर पछि पछाडि पछाडि अब आर्थिक फन्ड नउठाउने भनेका छौँ। मेरो साथीभाइ हुनुहुन्छ, आर्थिक फन्ड नउठाउने भनिरहनु भएको छ, कसरी कार्यक्रम सफल होला भन्ने भएको छ।
हजुर, त्यही त।
होइन, हामी आर्थिक पैसा नलिउँ, उनीहरूले डस्टबिन दिनेछन्। ए बाबा, हामीलाई डस्टबिन मिलेन भने हाम्रो भन्नु के छ र? हामीले पैसा उठाउन सकेनौँ, तपाईँलाई डस्टबिन दिनुहोस् भन्यौँ, अब उनीहरूले डस्टबिन दिन चाहेनन् भने कार्यक्रममा डस्टबिनै भएन भने हाम्रो अर्थ त रहेन नि त होइन।
हजुर हजुर
हामीले त अभियान चलाइदिने हो, साथ सहयोग हाम्रो त हात बोली मात्र हो, पाखुरा त अरूको हो नि त।
हजुर
त्यही भएर यो सोच राखेर चाहिँ आएका छौँ। आर्थिक फन्डको कुरामा डर त छ, आर्थिक फन्ड करिब अब 2-3 लाखको चाहिँ हो, अब कसले सपोर्ट गर्नुहुन्छ।
हजुर
कतिले डस्टबिन राखिदिनुहुन्छ, मास्क ग्लोभ्स चाहिँ 2000 दिने भनेर एकजनाले भनिसक्नु भएको छ। प्रोग्रामको लागि डिजे हामी दिन्छौँ भन्ने पनि भनिसक्नु भएको छ। अब चाहियो भनेको डस्टबिन, यदि कसैले यो ब्याज पनि दिन्छु भने
के यसको लागि कुनै दर्ता प्रक्रिया हुन्छ अथवा नाम दर्ता, संस्थाको नाम दर्ता गराउनु पर्छ अथवा के छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
ग्रुपमा हामीलाई सम्पर्क गराइदिनु होला। अब 20 गते नजिकै छ, हामीलाई फोन गरिदिनु होला कि हाम्रो संस्था अबसम्म सम्पर्क गराइदिनु होला।
हजुर, 20 गतेसम्म।
20 गतेपछि हामी प्रेस मिट गर्नुपर्छ, 20-21 गते प्रेस मिट गर्नुपर्छ।
हजुर
त्यसपछि सेलिब्रेटीहरूलाई ल्याउने, अब कसलाई ल्याउने भन्ने पनि गराउनु पर्ने हुन्छ, कसरी जाने भन्ने कुराहरू पनि गर्नुपर्ने हुन्छ। आजसम्म हामी एकल छौँ र त्यसपछि जोइन हुनेछौँ।
हजुर हजुर
तपाईँहरूले सम्पर्क गराइदिनु होला। तपाईँहरूको 2 जना भए पनि आउनुहोस्, 3 जना भए पनि आउनुहोस्।
हजुर,
कुनै ब्याङ्क कुनै कलेजमा तपाईँ पढ्दै हुनुहुन्छ भने त्यो भिडियो चाहिँ त्यो कलेजको प्रिन्सिपललाई देखाइदिनुहोस्। तपाईँको कलेजकै इन्फर्ममा 2 घन्टा मात्र आइदिनुहोस्। हामीलाई धेरै समय चाहिएको छ, 2 घन्टा तपाईँको साथ चाहिएको छ भन्न चाहन्छु। 20 गतेभन्दा अगाडि तपाईँहरूले आइदिनु होला। त्यो दर्ता गर्नलाई पैसा नै चाहिँदैन। तपाईँ डस्टबिन दिनुहोस्, झाडु दिनुहोस्, जे दिनुहुन्छ दिनु होला, आउनु होला। तपाईँ जस्तै मान्छेको हामीलाई खाँचो छ। हामी बोलेर भन्दा गरेर देखाउँ। अब अहिले बोलिरहँदा केपी भाइ बोल्ने रहेछ, फुच्चे बोल्ने रहेछ, के रहेछ भन्ने पनि हुनसक्छ। अब यो बोल्ने एउटा ऊ भएको कारणले मात्र बोलिएको हो, बोल्न त सबैलाई आउँछ, बोल्नै पर्ने भएर बोलिएको हो।
बोल्नै पर्ने भएर होइन।
अब गरिसकेपछि कति बोल्छौँ, के के योजना ल्याउँछौँ त्यो पछि नै छ। यो पहिलो पाइला हो, पहिलो पाइला नै सफल भएन भने हामी यो योजना ल्याउँछौँ, देश यति वर्षमा बदल्छौँ भन्नु हाम्रो बेअर्थ हुन्छ। त्यसैले हामी यो देशलाई निहाल्दैछौँ कि 27 गतेपछि जनता हामीलाई सपोर्ट गर्छन् भने हामी योजना उनीहरूकै अनुसार ल्याउनेछौँ। यदि 27 गतेपछि हामीलाई सपोर्टै गर्दैनन् भने हामीले देशको बारेमा सोचिरहन आवश्यक छैन, किनकि हामीभन्दा अरू नै सोच्ने रहेछन् भन्ने हामी ठान्नेछौँ। हाम्रो टार्गेट भनेको 27 पछि तपाईँहरूको माया र हौसला भयो भने हामी बोल्नेछौँ, गर्ने पनि छौँ।
केपी खनालको चाहिँ अब यो लभ रिलेसन यस्तो के छ, अलिकति अलिकति रमाइलो कुरा पनि गरौँ न होइन, हामी अलि सिरियस मात्र होइन, यो मात्र कुरा गरिरहेका छौँ कि यसको बारेमा पनि अलिकति ल खुलेर बोल्नुहोस् न ल।
होइन, मलाई चाहिँ जसले मलाई होइन, मलाई चाहिँ जसले मलाई जसले पनि भाइ नै भन्ने गर्छ। बजारको चोकमा हेऱ्यो भने मलाई लभ नै, कसैले लभ गर्ला भन्ने त नसोचे नि हुन्छ। मेरो क्लासमा प्रायः म्याक्सिमम् मेरो एजभन्दा तल्लो एजको मान्छेलाई पनि म दिदी भन्ने गर्छु। मेरो साथीभाइले के भन्छन् भनेपछि ऊ तेरो दिदी, तेरो दिदी भन्छन् के, मलाई चाहिँ भाउजू भाउजू बना न भन्ने, सालो भनेर पनि भन्छन् कि।
सबैले भाइ भन्छन्,
मैले सबैलाई दिदी बनाएको छु अहिलेसम्म है। अब कोही एउटा बहिनी एउटा मान्छे त होला, तर लभको सेक्टरमा मलाई अहिले पत्ताउँदैनन्, किनकि एज पनि भएको छैन, उमेर हाइट वेटले गर्दा। अब यो लेडिजले चाहिँ मलाई हेर्छ, अब फेसले गर्दा हेर्छ भने चाहिँ मलाई थाहा छैन है। म अहिलेसम्म सबै म नै छु अहिलेसम्म।
सबैलाई दिदी भन्नुहुन्छ।
सबैलाई दिदी भनेको छु मैले, दिदी यस अर्थमा भनेको छु कि माया है, भाइचाराको सम्बन्ध छ। अब दिदी भन्नै पर्ने बाध्यता, किनकि एज वेटले होइन, त्यो भएर त्यो
सो अब कस्तो कस्तो पनि हुन्छ भने मान्छे अलि चर्चित हुँदै गइसकेपछि, मिडियादेखि लिएर सबैतिर चर्चा कमाउँदै गइसकेपछि केटीहरू पनि अलि पछि लाग्ने बढ्दै जान्छन् रे कि। त तपाईँको चाहिँ त्यस्तो छैन?
अहिले चर्चामा, अहिले चर्चा
कतिको केटीहरू जस्तै भाइ भन्ने केटी, भाइ भन्ने त दिदीहरू त छन्, त्योभन्दा बाहेक चाहिँ के छ, छैनन्?
अहिले छैन। अहिले यसबारेमा मैले अब 27 गतेको सोचौँ कि लेडिजको बारेमा सोचौँ भन्ने पनि हुन्छ, त्यही भएर मैले यसमा छैन। फेसबुकमा पनि धेरै म्यासेजहरू आउँछ, रेस्पेक्ट होइन गरेको छ, तर मैले धेरैलाई रिप्लाई नै गर्न पाएको छैन। फेसबुकमा माया गर्नुभएको छ, फ्रेन्डहरू रिक्वेस्ट पठाउनु भएको छ। म यसबारेमा धेरै भन्दिनँ, किनकि अहिले प्रोग्रामको बारेमा छ, अब यस्तो उस्तो भनिरहन अब त्यो समयले बताउने कुरा हो। अब समयअनुसार चल्नुपर्छ। त्यो एक न एक दिन त हामी बनाएर अर्को नेपाली जन्माउने नै हो, त्यो त छ, समय छ, तर अहिले चाहिँ त्यस्तोमा इन्भल्भ छैन।
होइन, खैर यो हामी अलिकति सिरियस भएको हुनाले अलिकति रमाइलो पनि गरौँ न। केपी खनालसँगको इन्टरभ्यू जहिले पनि सिरियस मात्र, देशको बारेमा मात्र किन भनेर मैले अलिकति भिन्न प्रश्न गरेको हो।
ए
सायद तपाईँलाई यो खालको प्रश्न अहिलेसम्म कसैले सोधेको पनि थिएन होला।
छैन, छैन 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 छैन, त्यही त यो रमाइलो पनि हो त। अब यो माइन्ड ह्याङ भइरहेको बेला।
त्यही त अलिकति अलिकति रमाइलो पनि होस् भनेर, किनभने मान्छेको दिमाग हो, अलिकति रमाइलो माइन्ड फ्रेस पनि हुनुपर्छ। अन्तमा केपीजीसँग अलिकति मैले पर्सनल कुराकानी पनि गरेँ र बढी चाहिँ उहाँको यो अभियानको बारेमा कुराकानी गरेँ। उहाँले एकदमै ठुलो अभियान ल्याउनु भएको छ। हामी सम्पूर्ण नेपालीलाई नै एउटा गर्व लाग्ने कुरा हो। नेपालीको छोरोले एक व्यक्तिले कुनै पनि उहाँको कुनै पनि संस्था छैन, व्यक्तिले व्यक्तिगत रूपमा नै काठमाडौँ सहरलाई सफा गर्छु, एक दिन सफा गर्छु र म त्यसपछि भोलिको दिनमा मन मस्तिष्कबाट नै सबै व्यक्तिले म सफा सफा हुनु, मैले त्यहाँ फोहोर नगर्नु भनेको काठमाडौँ उपत्यका सफा हुनु हो भनेर सोच्नेछन्। त्यो प्रकारको एउटा जनचेतना ल्याउँछु भनेर उहाँले एउटा उद्देश्य लिनुभएको छ। पौष 27 गते क्लिन काठमाडौँ क्याम्पेन रहेको छ, त्यसमा तपाईँहरू पनि साथ दिनुहुन मेरो व्यक्तिगत तर्फबाट पनि अनुरोध गर्दछु। र अन्त्यमा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अन्त्यमा जसले यो भिडियो हेरिरहनु भएको छ, जसले चाहिँ सेयर गरिदिनु भएको छ, जसले लाखौँ नेपालीको मनमा पुर्याइदिनु भएको छ, उनीहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। भले त्यो प्रोग्राममा तपाईँ टाढा भएर पनि बसिरहनु भएको छ भने लाखौँ नेपालीको मन कहाँ पुर्याइदिनु होला। तपाईँको एक सेयरले देश बन्छ भने सेयर गर्न नभुलिदिनु होला। तपाईँको मायाले, तपाईँको सद्भावले लाखौँ नेपाली बदल्न सक्छन् भने कृपया तपाईँहरू पौष 27 गते आइदिनु होला। 2 घन्टा समय मागेका छौँ। तपाईँको कलेज, तपाईँको संस्था, तपाईँ आफै मार्फत अब तपाईँ बदलिनुपर्छ, म बदलिनुपर्छ अनि देश आफै बदलिन्छ। देश बदल्नको लागि ठुला ठुला खाका बनाइरहन आवश्यक छैन। मलाई लाग्छ मैले जति बोलेको छु त्यो बोलेको कुराहरू सफल होला नहोला, पौष 27 गते त्यति मान्छे ल्याउन सकुला नसकुला, तर तपाईँको मन सफा बन्न सकोस्, तपाईँको माया हामीलाई पाइरहनुहोस्, तपाईँले दिएको हौसला हामी त्यो मनन गरौँ भन्दै पौष 27 गते म बदलिन्छु, मेरो देश बदलिन्छ भन्दै कोटेश्वरदेखि माइतीघर मण्डलासम्म तपाईँ, तपाईँको साथी, तपाईँको संस्था आइदिनु होला भन्दै अन्त्यमा सम्पर्क गर्न चाहे 98 48 45 20 31, फेसबुकमा क्लिन काठमाडौँ ग्रुप अथवा KEPI KHNL KSHETRA पनि लाइक अथवा कमेन्ट अथवा म्यासेज गर्न सक्नुहुन्छ।
तपाईँ पनि आउनुहोस्, म पनि आउँछु र हामी सबै मिलेर काठमाडौँलाई सफा बनाऊँ र त्यसपछि देशलाई नै सफा बनाउन हामी सफल हुनेछौँ भन्दै आजको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु।